आज चाहिँ अचानक हाम्रो घरमा यति धेरै मौरी आएर बस्यो कि। So hello everyone, welcome to my mini vlog. आजको दिन चाहिँ मेरो बिहानीको सुरुवात यसरी भयो। म चाहिँ बिहान उठेर घर आँगनहरू बढालेँ अनि यता मेरो फुलहरू चाहिँ मिलेको थिएन नि त, अनि मैले त्यो फुलहरू मिलाउँदैछु। हुन त मैले फुलहरू त्यति धेरै रोपेको छुइनँ, तर जति पनि रोपेको छु त्यो फुलहरूको चाहिँ मलाई एकदमै माया लाग्छ कि। मलाई चाहिँ घर जस्तो सुकै होस् त्योसँग मतलब भएन, तर त्यो घरमा चाहिँ फुलहरू रोपेको होस् कि। आफैले हेर्दा पनि घर वरिपरि फुलहरू फुलेको हेर्दा मन कति आनन्द हुन्छ। मलाई चाहिँ फुलहरू रोप्नु एकदमै मनपर्छ। अनि यता चाहिँ भने मैले वस्तुको लागि खोलेहरू ओसार्दैछु। यता मम्मीले चाहिँ फेरि वस्तुको गोबरहरू सोर्नु हुँदै थियो। अनि यो मैले गाग्री बोकेर चाहिँ के गरेको भन्नुहुन्छ भने यो जामा चाहिँ मैले आज धेरै दिन पछाडि लगाएको हो नि त। अब हेर्दा चाहिँ यसो मेक्सी जस्तो देखिन्छ, तर यो चाहिँ जामा स्टाइलको छ कि। अनि मैले चाहिँ आज धेरै दिन पछाडि लगाएकोले गर्दा यसो भिडियो बनाइदिएको मात्रै हो। अनि आज चाहिँ मैले धेरै दिन पछाडि चुल्हामा खाना बनाउँदैछु। सधैँ चाहिँ हामीले राइस कुकरमा बनाउँथ्यौँ, तर आज चाहिँ मैले चुल्हामा नै पकाइदिएँ। अनि हाम्रोतिरको वेदर चाहिँ यस्तो भएको छ कि। अनि यो चाहिँ हो हाम्रो घरको सजिवनको बोट। यहाँ चाहिँ मेरो छोरीले नक्कल पार्दै मम्मी म पनि रुख चढ्छु त भन्दै मलाई देखाउँदैछ। बच्चाहरूको स्कुल छुट्टी हुँदा चाहिँ यस्तै हुन्छ कि आफू जता गयो त्यता पछ्याउँदै आइरहेको हुन्छ। अब कति घिरौलाको सब्जी मात्रै पकाउनु भनेर आज चाहिँ मैले सजिवनको दाल बनाउन आँटेको छु। अनि यता चाहिँ हेर्नु न, मेरो छोरीले रुद्राक्ष टिपेर ल्याएछ अनि उसको कोकुलाई देखाउँदैछ। कोकु मैले एकमुखे भेटाएँ भन्दै सुनाइरहेको थियो कि केटाकेटीहरूलाई चाहिँ केही कुरा भनिदियो भने त्यो कुरा चाहिँ उनीहरूले दिमागमा ल्याइहाल्छ कि। अनि यता चाहिँ मैले सजिवनको दाल पकाउनु थालेँ। अब तपाईँहरूको चाहिँ यो सजिवनको दाल पकाउने तरिका कस्तो छ? मेरो चाहिँ यस्तै खालको छ है। म चाहिँ जहिले पनि यो सजिवनको दाल बनाउँदा चाहिँ आलुमा नै बनाइरहेको हुन्छु। अनि यसको दाल बनाउँदा चाहिँ थोरै सोडा पनि लाउनु पर्छ। सोडा लायो भने चाहिँ मजाले पाक्छ कि। मैले चाहिँ दाल पनि पकाइसकेर यता अचारको लागि टमाटर पोल्दैछु। यसरी सिलौटामा पिसेको अचार खानु चाहिँ एकदमै मिठो हुन्छ। अब अहिले मिक्सचरको चलन आएदेखि मान्छेहरूले प्राय सिलौटामा अचार पिस्नै छोडेको छ। मलाई चाहिँ मिक्सचरमा पिसेको अचार भन्दा पनि सिलौटामा पिसेको अचार खानु चाहिँ एकदमै टेस्टी लाग्छ कि। मैले चाहिँ खाना पनि खाइसकेँ। अनि यता फेरि मम्मीले चाहिँ वस्तुको लागि खोले पकाउने घाँस झार भन्नुभयो। अब यति काम नगरिदिएपछि त भरे दहीमै खानु पाइँदैन, त्यही भएर मैले घाँस पनि झारिदिएँ। अनि त्यहाँ तल हेर्नु न, मेरो छोरी पनि भर्याङ चढ्ने अरे भन्दै एक्लै तम्सिँदै थियो। अनि कोकुले चाहिँ बोकेर माथि चढाइदिनु भयो। डर लागेछ मम्मी म झर्छु भन्नु थाल्यो। यता चाहिँ मैले घाँस पनि झारिदिइसकेँ अनि म पनि झरेँ। अनि अचम्मको कुरा भयो कि साथीहरू, हुन त यो पहिली बार होइन यस्तो भएको, अरू बेला पनि हाम्रो घरमा चाहिँ यसरी मौरी आइरहेको थियो, तर धेरै दिन भएको थियो कि यसरी मौरी नआएको। अनि आज चाहिँ दिउँसोको समयमा हाम्रो घरमा चाहिँ एक्कासी यसरी मौरी आएर बस्यो कि। त्यो पनि कस्तो ठाउँमा बस्यो भन्नु न, धान राखेको ढिकुटी भित्र पसेको के। म चाहिँ यो हेरेर छक्कै परेँ कि बाहिर बसेको भए त ठिकै हुने, तर धान राखेको भित्र चाहिँ कसरी बस्छ? यो मौरीहरूको पनि आफ्नै ताल हुँदो रहेछ। अनि मैले चाहिँ हाम्रो घरको अम्बक नहेरेको धेरै दिन भएको थियो नि त, आज चाहिँ यसो हेर्नु पर्यो अम्बक कतिको पाकेको छ भनेको त यति धेरै पाकिरहेको रहेछ। अनि मैले चाहिँ पाकेको जति टिपेँ, एउटा चाहिँ मैले मजाले खाएँ। मैले चाहिँ यो अम्बक बाख्राको लागि दिनु भनेर काट्दै थिएँ नि त, त्यही बेला उताबाट आन्टीले कराउनु भयो कि माछा कत्रो कत्रो छ आइज न, भरे होला नि त भनेर रनिङ हानेर गएको त माछा यत्रो यत्रो मात्रै रहेछ। अनि म चाहिँ माछा हेरेर लागेँ घरतिर।